बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। मेरा बुढा भन्दा रहेछन् कोदो गोड्न जाऊ बुढी कोदो गोड्न जाऊ, म बैरीले सुन्दै रहेछु सेल्फी खिच्न आऊ बुढी सेल्फी खिच्न आऊ। पुरा यस्तो यस्तो कसो कसो नराम्रो शब्दहरू वर्डहरू युज गरेर त्यो गीतहरू गाएको हुन्छ, त्यो अब धेरै भ्युज जान्छ। आमाको मुख हेर्ने दिनमा फोन गरेका थिएँ बिहानै, चक्कर लागि ढले भन्यो थरथर काम्यो ज्यानै, आमा तिम्रै अभाव भयो जहिले। भविष्य त त्यति त यसबाट त छैन।
नमस्कार, हाम्रो खबर .com हेरेर बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा म सूर्य भण्डारी। हाम्रो खबर .com को एउटा छुट्टै अनि अलिक फरक प्रस्तुति कार्यक्रममा आज एकजना अतिथि हाम्रो माझमा उपस्थित हुनुहुन्छ। नेपाली लोकसङ्गीतलाई अँगाल्दै अनि नेपाली लोकसङ्गीतका विविध भाकाहरू दर्शक सामु पस्किँदै आउनुभएका धेरैभन्दा धेरै गीत सङ्गीतमा आवाज दिनुभएकी कलाकार बिष्णु खत्री हुनुहुन्छ। हाम्रो खबर .com मा यहाँलाई स्वागत छ।
हजुर, सम्पूर्ण हाम्रो खबर.com हेरेर बस्नुभएका तमाम श्रोताहरूलाई म बिष्णु खत्री छेत्रीको तर्फबाट र हजुरहरूलाई पनि नमस्कार छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
त्यस्तो त केही पनि छैन खास त, यसपालि तिजको गीत पनि निकालेन मैले, त्यत्तिकै अब व्यापार छ सानोतिनो बिजनेस।
गीत सङ्गीत चाहिँ छोड्नु भएको त होइन नि?
अनि छोडे छैन, त्यस्तो त छोडेकै छैन।
अब के छ, लोकसङ्गीत धेरै विकसित छन् हिजो आज, धेरैभन्दा धेरै कलाकारहरूले यतिखेर तिजका गीतहरू आएका छन्।
हजुर हजुर
विशेष कारण हो वा तपाईँले यसपालि तिजको गीत ल्याउनु भएको छैन, तर के देख्नुहुन्छ नेपाली लोकसङ्गीतको भविष्य?
हजुर।
तपाईँ त्यही क्षेत्रमा लागिराख्दाखेरि तपाईँ यही क्षेत्रमा अर्को व्यवसाय नगर्ने हो भने बाँच्न सक्ने आधार छ?
अब कसैले त यसैबाट आफ्नो जीवन चलाइरहेछन्, कतिपय मान्छेहरूलाई देखिरहेको छु मैले पनि। अब शब्द सङ्गीत लेख्छन्, अब मैले पनि शब्द सङ्गीत पनि गर्छु, तर पनि कोही मान्छेले म यस्तो गर्छु त्यस्तो गर्छु भने देखाउँछन्। अब हामीले त अब त्यसरी देखाउन त सक्दैन आफ्नो कामको व्यस्तताको कारणले गर्दा, नत्र
कतिखेर गीत सङ्गीतको बारेमा सोच्ने चाहिँ गर्नुहुन्छ? कतिखेर कि सधैँभरि मानस पटलमा यस्तो गर्न पाए यो गीत सङ्गीत?
होइन। यो गीत सङ्गीत भनेको त मेरो दिमागमा त छँदैछ क्यारे, तर पनि अब प्राय मैले गुनगुनाउनु त गुनगुनाइरहन्छु। धेरैजसो म साँझको समयमा राति 7-8 बजीबाट उतातिर अब मेरो फुर्सद हुन्छ, त्यतिखेरै गर्छु।
अहिलेसम्म कति जति एल्बमहरू बजारमा ल्याउनु भयो?
निकाले धेरै छ, अब गीतै मात्रै भनौँ भने त लगभग मेरो 150वटा जस्तै पुग्यो।
पुग्यो।
हजुर।
अब स्टेज प्रोग्रामहरूमा पनि जानुहुन्छ है?
जान्छु म, धेरै जसो गएको छैन, किनभने पछि आफ्नो बिजनेसले गर्दाखेरि पनि मलाई त्यस्तो टाइमै पनि मिल्दैन, अनि त्यही भएर पनि गएको छैन। अब जान्छु, अब दर्शकहरूले रुचाउनु भयो भने सकभर जान्छु।
150वटा एल्बम निकालिसक्नुभयो, पक्कै पनि रुचाउनु भएको छ, माया दिनुभएको छ तपाईँलाई होइन?
हजुर, माया दिनुभएको छ। हजुर,
अनि यो क्षेत्रमा लाग्नलाई, गीत सङ्गीतकै क्षेत्रमा लाग्छु भनेर आफ्नै मन, घर परिवार सानैदेखि त्यस्तो धोको थियो कि बिचमा होइन अरूले नि गाए म पनि गाइदिन्छु भन्ने त होइन नि?
त्यस्तो होइन, गीत सङ्गीत भनेको त मेरो, मैले भन्नु त सकेँ, अब त मम्मी पनि हुनुहुँदैन, झन् यो संसारबाट छोडेर जानुभयो होइन, झन् मलाई त गीत सङ्गीतले नै बचाउला जस्तो लाग्छ।
तपाईँ कहिलेकाहीँ फेसबुकतिर पनि धेरै रोएको देख्छु म, धेरै माया गर्नुहुन्थ्यो मम्मीलाई।
हजुर, मम्मीलाई धेरै माया गर्छु म त, अब जतिखेर पनि मम्मीको याद आयो भने त जतिखेर पनि रुन मन लाग्छ। अब त्यो त आफ्नो मन सम्हालेर बसेछु, त्यही हो।
हुन त अब आफ्नै आमा कसको चाहिँ माया लाग्दैन र होइन?
धेरै माया लाग्छ। यसपालि मैले गीत निकालेन, मैले सोचिरहेको थिएँ अब मम्मी अब हुनुहुँदैन, त्यही भएर पनि निकालेन गीत।
रहर थियो त परिस्थिति त्यस्तो रमाइलो किन गर्ने भन्ने कुरा भयो।
रहर त धेरै, हजुर मेरो मनले नै मान्दैन। अब एउटा छोराछोरीको लागि आमाको आवश्यकता हुन्छ, जुन चाडबाडमा झन् विशेष छोरीको लागि हुन्छ है, छोरीलाई माइतीको लागि हुन्छ।
र
अब माइतीमा नै एउटा सिँगै जस्तै भनौँ, दुईवटा सिङ थिए, एउटा सिङ भाँचिएपछि त त्यो त अब सम्भवै भएन।
आफूलाई अब दुःख सुख पर्दा, कहीँ गाह्रो अप्ठ्यारो पर्दा, कतै भोक लाग्दाखेरि सजिलै भन्न सक्ने त आमालाई नै हो नि।
सजिलै भन्न सक्ने धेरै गाह्रो हुन्छ, मम्मीको याद आयो भने त के गर्नु।
बुवा हुनुहुन्छ?
हजुर हुनुहुन्छ, बाबा हुनुहुन्छ, उहाँ पनि बिरामी नै हुनुहुन्छ। अब दाइ भाइ त कोही पनि छैन।
तपाईँ एक्लो छोरी हो?
होइन, हामी त छौँ 6-7 जना, धेरै छौँ।
सबै बाहिर बाहिर।
हजुर,
अहिले बुवालाई कसले हेर्नुहुन्छ त?
बाबालाई माइली दिजु हुनुहुन्छ, माइली दिदी, अनि त्यसपछि सानो बहिनी छ, 12-13 वर्षको छ।
ए, अनि अब गीत सङ्गीतमा लाग्दाखेरि बाबाले के भन्नुहुन्छ?
बाबाले पनि पहिला यस्तो बाँसुरी मुरली भन्छ त, बाँसुरी हो त्यस्तो बजाउनुहुन्छ, राम्रो बजाउनुहुन्छ बाबाले पनि।
मुरली
पहिल्यैदेखि बाबालाई पनि गीत सङ्गीतमा मन पर्थ्यो, त्यही भएर पनि होला यतातिर मैले हानेको।
मन पर्छ। तपाईँ कुन छोरी हो?
म त साइली हो।
साइली। अरू पनि गायन क्षेत्रमा छन् कि तपाईँ मात्रै?
एउटा बहिनी छ, ऊ मसँग बसेछ, अनि त्यो मोडल गर्छ के अरे।
ए, अनि सजिलो भयो नि त, तपाईँ गीत गाउने, बहिनीलाई मोडल।
प्रायः मेरो गीतमा बहिनी नै नाचिरहेछ। हजुर,
कति वर्षको उमेरदेखि गीत सङ्गीत लाग्नुपर्छ भन्ने आयो मनमा?
मनमा त्यही 17-18मा।
स्कुल पढ्दाखेरिको स्कुलतिर गीत गाउने गर्नुहुन्थ्यो, कतै भाग लिनुहुन्थ्यो?
हजुर, त्यस्तो सरहरूले बिष्णु अब तिम्रो स्वर राम्रो छ गीत गाऊ त्यस्तो भन्नुहुन्थ्यो। आजभोलि त हल्का अब त्यो खानपिनको कारणले पनि गर्दा हो, रियाज गर्न पनि पाइँदैन। अब आजकल त अब त्यस्तो ऊ छैन, पहिला त राम्रै गाउँथेँ।
तपाईँले त्यतिखेर गाएको गीत कुनै याद छ? वा जात्रा मेला कतै खेतालो हाट बजार जाँदाखेरि गुनगुनाएको, वा म गीत अब म गीत गाउन सुरु गर्छु भनेर जहाँ मनले कल्पिनु भयो तपाईँले?
त्यो मैले सानोमा त त्यो कुन कसले गाउनुभएको त्यो त अब ठ्याक्कै मलाई थाहा भएन है।
गायककारको नभए पनि लय चाहिँ छ, शब्द
शब्द मैले प्राय अनि त्यस्तो के बनेको छ पहराले भन्ने यो गीत गाउँथेँ मैले। एउटा
अलिकति थोरै गाइदिनु न,
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरोमा खेल्ने, नझुक्दै नझुक्ने नेपालको छोरी, नझुक्दै नझुक्ने नेपालको छोरी।
साह्रै मिठो गाइदिनु भयो।
त्यति राम्रो छैन अहिले त।
हजुर, जहाँ स्कुलमा सरहरूले भन्नुहुन्थ्यो एकदम मिठो स्वर छ।
हजुर,
अब विधा चाहिँ तपाईँलाई लोकगीत वा आधुनिक गीत?
मलाई लोकगीत पनि मनपर्छ, आधुनिक पनि। प्रायः अब लोकगीतलाई पनि मैले मन पराउँछु, किनभने लोकगीत नै अब लोक संस्कृति नै नबचाएपछि के उ गर्ने, आधुनिक त पछि आएको भइहाल्यो। त्यो लोक त मैले प्रायः मलाई धेरै मनपर्छ लोक, तर आधुनिक गाउँछु मैले धेरै जसो।
गाउँघरतिर पूजाआजा लगाउँदाखेरि त्यतातिर रोदीको पनि चलन छ होइन?
रोदी अब त्यस्तो ठ्याक्कै म त बसे छैन,
रोदी बस्नु भएको छ कहिले? हेर्न देख्न चाहिँ जानु भएको छ, हेर्नु भएको छ?
देख्न पनि गएको छैन म त। ल कुरा गऱ्यो भने यतातिर काठमाडौँतिर पनि आएको, अब यतै बसाइ छ है, कहिल्यै पनि त्यो रोदीमा त्यता त्यता गएकै छैन म त।
बिरानो भइसक्यो त्यतापट्टिका साथी सङ्गीहरू।
त्यतातिर त म प्रायः अब उता सुर्खेततिरको धेरै हुनुहुन्छ, उहाँहरूलाई त अब सबैलाई चिन्छु। त्यहाँ रोदीमा जानुहुन्छ, अब इन्द्रेणी कार्यक्रम पनि प्राय हेरिन्छ मान्छेले होइन, त्यसमा पनि अब सबै साथीहरू हुनुहुन्छ। अब त्यसरी उ गरेको छैन, मैले गएको छैन।
के लाग्छ तपाईँलाई त्यतिखेरको जमानाको गीत सङ्गीत अहिले तपाईँ आफै सिर्जना गर्दै आफै शब्द नै आफै लेख्नुहुन्छ?
हजुर, शब्द आफै लेख्छु, प्रायः मेरो गीतहरूमा आफ्नै शब्द सङ्गीत हुन्छ।
हुन्छ।
मैले आफ्नो शब्द सङ्गीतकै गाउँछु। अब कसै कसैले गाउनु भनेपछि हो, नत्र भने अब पोहोर सालको गीत तिजको गीत खुमन अधिकारी दाईको लय थियो, अनि शब्द जेके अधिकारीको थियो, अनि खुमन दाईले र मैले गाएको।
पोहोरको एक अन्तरा तिजको गीत गाइदिनु न, यसपालि ननिकाले पनि त्यो।
यो त मेरा बुढा भन्दा रहेछन् कोदो गोड्न जाऊ बुढी कोदो गोड्न जाऊ, म बैरीले सुन्दिरहेछु सेल्फी खिच्न आऊ बुढी सेल्फी खिच्न आऊ, जान्दिन हिँड्दिन जाला बुनेर, सबै काम बिग्रियो मैमोरीले उल्टो सुनेर, सबै काम बिग्रियो मैमोरीले उल्टो सुनेर।
अब गीत सङ्गीत यसो टिभीतिर हेर्ने गर्नुहुन्छ होइन तपाईँ, युट्युबतिर हेर्ने गर्नुहुन्छ,
टिभीतिर हजुर हेर्छु।
के लाग्छ 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिका तिज गीत र अहिले आएका तिज गीतमा के फरक पाइन्छ?
अब तिज गीत त त्यति खासै राम्रो अब हुन त कलाकारलाई यस्तो हो भनेर मान्छेको हुन त श्रोताहरूको उहाँहरूले नै जज गर्नुहुन्छ यो कुरा त अब हामीलाई त थाहा छैन, हामी त गाउने मात्रै हो होइन, जज गर्ने त तमामहरू हुनुहुन्छ, दर्शक श्रोताहरू हुनुहुन्छ।
दर्शक श्रोताहरू।
तर पनि उहाँहरूले फेरि हामीले जस्तो गाउँछौँ एउटा गाउँतिरको एकदम राम्रो त्यस्तो गाउँछौँ, त्यसमा भ्युज गएको हुँदैन। जसले अब प्राय यस्तो यस्तो ए कसो कसो नराम्रो शब्दहरू वर्डहरू युज गरेर त्यो गीतहरू गाएको हुन्छ, त्यो अब धेरै भ्युज जान्छ। अब उहाँहरूलाई त्यही मनपर्छ होला सायद भन्न चाहिँ।
अब श्रोता दर्शक भनेको एउटा भगवान सरह हो गायकलाई,
भगवान् हुनुहुन्छ उहाँहरू त हाम्रो लागि,
सबै कुरा उहाँहरूकै हातमा छ।
हामीलाई जज गर्ने त उहीँ हुनुहुन्छ है।
हो हो।
अब त्यही हो,
शब्द चयनदेखि लिएर अलिकति बजारमा आएका शीर्षक बदलिदिँदाखेरि पनि के के गीतहरूको शीर्षक भन्न अप्ठ्यारो पनि छ,
धेरै अप्ठ्यारो छ धेरै। अब सबै फ्यामिलीहरू बसेर अब साँझको समयमा सबै फ्यामिली एक ठाउँ भएर त्यो हेर्दाखेरि पनि अब शिर उठाएर हेर्ने ठाउँमा अब निहुरो परेर बस्नुपर्छ है।
हेर्नुपर्छ।
त्यस्तो शब्दहरू प्राय छन्। अब त्यही हो, म सबैलाई भन्न चाहन्छु राम्रोसँग होइन, अब आफ्नो संस्कृति बचाउनुहोस्, छाडा गीत गाएर त्यस्तो अब आफ्नो उसमा यस्तो अहिले त धेरै धेरै चिजहरू नराम्रो भइरहेछ समाजमा।
हो,
त्यही
यही हो सल्लाह सुझाव सबैलाई।
सबैलाई त्यही सल्लाह सुझाव।
व्यक्तिगत रूपमा पनि त्यो अब अलिअलि कला र संस्कृति भेगीय हिसाबमा तपाईँ एकदमै पश्चिमी भेगतिरको धेरैभन्दा धेरै गीत सङ्गीत रुचाउने होइन, धेरै कलाकारहरू पनि हुनुहुन्छ त्यो क्षेत्रका, 101 कलाकार हुनुहुन्छ, त्यही क्षेत्रकी गायिका हो तपाईँ पनि।
हजुर हजुर, त्यही भन्नु पर्यो।
जसरी तपाईँले अरूले जति समय दिन नसके पनि त्यो हावा त्यो पानीले छोएको छ तपाईँलाई, त्यही माटो त्यही हावा होइन, तर यो निरन्तर लागिरहन्छु भन्ने चाहिँ प्रण छ भित्र।
छोएको छ। हजुर हजुर। म त यसलाई अब निरन्तरता दिइरहने। अब एउटा दुइटा अहिले भर्खर पनि अनि मम्मीको डेथ भयो, मम्मी अब खस्नुभयो, त्यसपछि पनि मैले अब आमाको गीत अब एउटा निकालेको छु है, सन्ध्या केसीको शब्द रामु खड्काको लयमा एउटा गीत गाएको छु।
गाइसक्नुभयो आमाको सम्झनामा, गाई सुनाइदिनु न, कस्तो मार्मिक होला त्यो।
हजुर हजुर। त्यो म त्यो गीत सुन्दाखेरि नै ऊ लाग्छ, तर थोरै गुनगुनाउँछु। आमाको मुख हेर्ने दिनमा फोन गरेका थिएँ बिहानै, चक्कर लागि ढले भन्यो थरथर काम्यो ज्यानै, आमा तिम्रै अभाव भयो जहिले, देख्न मन छ भेट्न मन छ लगेस् किन खोसेर, एकै मुठी पानी पनि दिन पाइन मैले, मेरी आमालाई खोसिस दैव तैँले।
आफूले गाउनु भएन त्यो कि गाउनुभयो?
मैले गाएको।
आमाको सम्झनामा एउटा गीत बनाउनु भयो। अब के लाग्छ बजारमा यसको भविष्य नेपाली लोकसङ्गीतको राम्रै देख्नु भएको छ?
अब गर्नेहरूको त राम्रै छ। अब गीत सङ्गीत नभएसम्म हामीलाई पनि जस्तो पीडामा पनि अब हामी कुनै चिजको पीडा हुन्छ, हामीलाई केही चिजले हामीलाई सताउँछ, जस्तै माया प्रेम, अब कोही माया प्रेममा फस्छ, त्यो मान्छे बिछोड हुँदाखेरि पनि त्यही गीत चाहियो, सङ्गीतै चाहियो, मिलन हुँदाखेरि पनि त्यही गीत सङ्गीतै चाहियो होइन। त्यही भएर पनि यो गीत सङ्गीतको भविष्य त त्यति त यसबाट त छैन नहुनेको। हामीले त खनाउने मात्रै हो, अब कमाउने पनि छन् यहाँ।
अब के छ, अब तपाईँले त्यो धेरै गीत सङ्गीत गाउनुभयो, खर्च मात्रै जे होस् पैसा नतिरी त गीत पनि बनेन, भिडियो पनि बन्दैन।
मैले भनी त हालेँ त, म त हाल्ने मात्रै हो, खनाउने मात्रै हो, त्यसबाट मैले त के छ र। अब मैले एक गीत सङ्गीतमै अब हिसाब गरेँ भने मोटामोटीमा त्यो 12-13 भन्दा अझ धेरै खर्च गरेँ मैले, लगभग 15को हाराहारीमै मैले खर्च गरेँ।
गरिसक्नुभयो। त्यति चाहिँ तपाईँलाई त्यो उत्साह छ।
गीत सङ्गीतलाई म धेरै माया गर्छु, त्यही भएर हो। अब त म खर्च गर्दैन, अब त अरूको गाउने।
आफ्नो गीत ननिकाले दर्शक श्रोताले कसरी?
निकाल्छु निकाल्छु, निकाल्न त एउटा वर्षमा एउटा दुईटा, एउटा दुईटा त म निकाल्छु, ननिकालेसम्म मलाई निद्रा पनि लाग्दैन।
एउटा दुईटा गीत निकाल्न पनि कति खर्च? लगभग 3 लाख दुईटा गीत निकाल्न
मजाले जान्छ।
है।
3 लाख मजाले जान्छ।
कमायो, अब रहर छ, रहर मार्न मिलेन।
रहर छ सबभन्दा घर परिवारमा अब सपोर्ट भएपछि अब आँट आउँछ कि, अब घर परिवारमा सपोर्ट नभएसम्म त हुँदैन।
घरबाट के भन्नुहुन्छ? एकदम गीत सङ्गीतमा धेर खर्च गरे पर्दैन खर्च गर्नु भन्नुहुन्छ?
नै मैले गाउँदैन भन्दाखेरि पनि अब मेरो हस्बेन्डकै कुरा गरौँ, म गाउँदिनँ अहिले म भनेपछि पनि गाउ एउटा गाउनुपर्छ गाउ अनि भनेर उहाँले नै मलाई भन्नुहुन्छ कि।
ए
अब घरमा पहिला मम्मी हुँदाखेरि पनि अनि कहिले निस्किन्छ गीत एउटा निकाल ल छिटो निकाल भनेर त्यस्तो भन्नुहुन्थ्यो। अब बाबा पनि अब त्यस्तै गर्नुहुन्छ।
जे सब घर परिवारबाट सहयोग छ तपाईँलाई?
धेरै सब दिदी बहिनीलाई कहिले मेरो गीत आउँछ कहिले सुनौँला भनेर। अब मम्मी त झन् त्यो गीत यस्तो लगाइदिएपछि वरिपरि त्यो भनौँ छिमेकमा जताकतै मेरो गीत आयो भनेर मोबाइलमा देखाउनुहुन्थ्यो।
छिमेकीमा मेरो छोरीको गीत आयो।
अब उहाँ नै हुनुहुँदैन, अब बाबा त अब त्यति खासै त्यसरी ऊ त गर्नुहुन्न, हेर्नुहुन्छ, तर छोरीहरूको गीत भनेपछि उहाँलाई पनि उहाँ रुनुहुन्छ। त्यही अब केटा मान्छेको भित्र हो जल्ने है।
मम्मीलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ तपाईँले।
मम्मीलाई त कुरै नगर्नु, कति माया गर्छु। मम्मीकै उसले गर्दाखेरि यस्तो भएको छु, के गर्नु।
यो संसारको प्रकृतिको नियम हो, चित्त बुझाउनुपर्छ यस्ता कुराहरू।
बुझाएकै छु, बहिनीहरू छन्, सानो बहिनीहरू छन्, अब छैनन् दाजुभाइहरू त,
दाजुभाइहरू हुनुहुन्न।
हुनुहुँदैन दाजुभाइहरू त।
अब यो कुरा बिर्स्यौँ एकछिन। अब गीत सङ्गीतका कुरा, अब बिहान उज्यालो भएदेखि बेलुकासम्म एउटा सोचले अगाडि बढिरह त्यो जिन्दगी होइन, जीवन जिउने तरिका हजार छन्।
हजुर
त्यही हजार मध्येमा हरेक गीत सङ्गीतलाई मनमा यस्तो गीत निकाल्न पाए हुन्थ्यो, अर्काको गीत हेर्दाखेरि यति युट्युबमा यति सब्सक्राइब भयो, यति भ्युअर्स गयो भनेर सोचिन्छ, आफ्नो पनि त्यति नै जाओस् भन्ने लाग्छ नि त।
सोच्छु, त्यो
अनि त्यसरी पनि चित्त बुझाउनु पर्नेछ मनलाई।
लाग्छ हजुर। त्यही त मैले भनेको छु दर्शक श्रोताहरूलाई, म के भनेको छु भने अब मैले एउटा अहिले भर्खरै अब म आमाको गीत निकालेको छु, त्यो गीत सायद प्राय सबैलाई मन पर्छ जस्तो लाग्छ मलाई त्यो गीत, किनभने अब सबैको आमा छन् भन्ने कुरा त छँदै छैन है। अब सबैको आमा छ, आमाको माया कस्तो हुन्छ भनेर मैले आफ्नै जिन्दगीमा घटेको घटना मात्रै होइन कि सबैको जिन्दगीमा घटेछ यो घटना होइन।
सबैको।
त्यही भएर पनि मैले यो आमाको गीत निकालेको। मम्मी भनौँ खसेको लगभग 1 महिना पनि पुगेको थिएन मैले निकालेको, मलाई त्यति पीडा थियो। स्टुडियोमा पनि गाएर त्यस्तै म त रोएर थाहा भएन, सबैले सम्झाउनु भयो मलाई, सबैले गर्नुभयो, त्यस्तै हो। अब
काठमाडौँमा सुरुमा आउँदाखेरि अब तपाईँ मात्रै होइन, मै पनि अरू पनि आउँदाखेरि जसरी लोकसङ्गीतको क्षेत्रमा स्टुडियोसम्म पुर्याउनलाई सहयोग गर्ने मान्छे।
हजुर। पहिला त मेरो खास भनेपछि एकदम दुःख लाग्दो कुरा छ हैन। पहिला म जब सुर्खेतमा मैले एक दिन मलाई त्यसै आफै ऊ भयो अनि मैले गीत गाउँथेँ। अनि मैले गीत अब मान्छेहरू छन्, म त्यसको नाम लिन चाहन्न जसले मलाई अब त्यस्तो भने है। अनि एउटा गीत गाउन कति खर्च हुन्छ भने मेरो अब मनले त्यहाँ गएर अब त्यो कुरा त मलाई थाहै थिएन पहिला त है। अनि कति खर्च लाग्छ त एउटा गीतको लागि भनेर भन्दाखेरि उनीहरूले 70-80 हजार भनेर भने। त्यही पनि म त तयार, त्यही तयारै भएर म आएँ आउन त है, अब घर फ्यामिलीको सपोर्टले। अनि त्यसपछि यहाँ एउटा भाइ थियो होइन, अनि त्यसपछि भद्र ओली दाईलाई चिन्नुहुन्छ? भद्र ओली, म मरेर के भयो म जस्तो हजार पाइहाल्छौ भनेर गाउनुभएको छ उहाँले, धेरै छ।
भद्र नाम सुनेको छु।
उहाँलाई म अझै यहाँबाट पनि सम्झिन चाहन्छु। दाइले मलाई यस्तो ठाउँमा यस्तो है बहिनी भनेर देखाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले नै मलाई, मैले फोन गरेँ, एउटा भाइले मलाई नम्बर दिएर आऊ भन्नुभयो। अनि मेरो साथीको यतातिर घर छ एउटा डिएसपीको घर, अनि म उहाँ गएर बसेँ यहाँ कोटेश्वर। अनि त्यहाँदेखि अनि मलाई उहाँले पुऱ्याइदिनुहुन्थ्यो त्यहाँ, साँझ म स्टुडियोमा गएर गाउँथेँ। अनि मैले लगभग त्यतिखेर 3-4वटै गीत गरेँ, 3-4वटै। पहिलोचोटि रहर पनि लाग्ने, छि गाउन पाए हुन्थ्यो भन्ने त्यस्तै हुन्छ नि त।
रेकर्ड के आधुनिक गीत गाउनुभयो?
आधुनिक गाएको थिएँ मैले त्यतिखेर, दुईवटा गीत गाएको थिएँ, लगभग 3टा जस्तै।
त्यो एल्बमको नाम के राख्नुभयो?
एउटा त तिमीलाई भुल्न सक्ने भएछ, एउटा जिउँदै जलायो भन्ने छ, दुईवटा
त्यो गीत याद छ तपाईँलाई?
याद छ।
लगाइदिनुहोस्।
यो जिउँदै जलायो भन्छ, यो सबैले मन पराउनुहुन्छ प्राय। सुर्खेततिर म गएपछि जिउँदै जलायो गीत गाइदिनु भन्नुहुन्छ, यो गीत गाउँछु। त्यति मिठो त स्वर त छैन अहिले यस्तै उसले गर्दाखेरि होइन।
होइन, एकदम स्वर ठिक छ तपाईँको गाउनलाई। अहिले पनि यो स्वर जन्म जन्मसम्म बसिरहोस् यस्तै खालको स्वर।
जिउँदै जलायो तिमीले मलाई, बिना अर्थ दोषी बनायो, बुझ्नै सकिन तिम्रो माया मैले, बिना अर्थ रोगी बनायो, जिउँदै जलायो तिमीले मलाई, छिया छिया बनाइदियो।
स्वर तपाईँको आधुनिक होस्, लोकसङ्गीत होस्, दुइटैलाई फिटिङ हुने खालको गीत सङ्गीत छ।
हजुर, त्यस्तै छ। हजुर
बढी मनपर्ने चाहिँ आधुनिक गीततिर तपाईँको
हजुर, आधुनिक नै मैले धेरै जसो गाउँछु।
अलिकति दुःख पीडा समेटिन्छन् त्यसमा अलिक बढी।
हजुर। अब त्यतिखेर एकजना हुनुहुन्थ्यो दिदी, उहाँले भन्नुभयो मेरो जस्तै उहाँले अब माया गर्नुभएको रहेछ कसैलाई, उहाँको नाम त म लिन चाहन्न, तर उहाँले माया गर्नुभएको रहेछ, उहाँले भन्नुभयो अनि बहिनी मैले उसले मलाई असल फोन पनि गर्दैन, गीत पनि यति छिटो लेख्न आउँथ्यो कि त्यतिखेर मलाई है, अचेल पनि कसैले यस्तो घटना भयो भनेपछि ठ्याक्क त्यो लेखिहाल्छु के। अनि यस्तो भयो बहिनी अब के गर्ने होला, यसको बारेमा गीत बनाउनु पर्यो भनेर अनि मैले बनाइदिएको थिएँ त्यो गीत के। अनि त्यो पनि एकदम राम्रो थियो, सबैले रुचाउनु भएको थियो त्यो गीत पनि।
अब तपाईँलाई यो गीत सङ्गीतमा लाग्दाखेरि साह्रै मन रोको र दुःख पाएको केही त्यस्तो छ
हजुर। साह्रै मन दुखेको र दुःख पाएको
यही क्षेत्रमा लाग्दै जाँदाखेरि?
यो क्षेत्रमा लाग्दा, त मैले त्यस्तो किनभने मैले आफ्नो लगानीमा आउँथेँ यहाँ होइन, मैले अरूको आशले आउँथेँ भने अरूले गर्छन् यो गीत भनेर आउँथेँ, त्यस्ता मान्छे त अब रुनै पर्थ्यो।
पर्थ्यो
मैले आफ्नै लगानीमा आउँथेँ, म त स्ट्रङ थिएँ, डराउँथेन। जहाँ जाँदाखेरि आफ्नै अब पकेटबाट दिनु पर्थ्यो है, आफूले खर्च गरेको कारणले गर्दाखेरि त्यस्तो छैन, तर चित्त दुखेछ।
होइन? त्यही चित्त दुखेको कुरा खोजेको मैले।
एकजनाले होइन त्यस्तो भनेर होइन, स्टुडियोमै अब नाम त म लिन चाहन्न है, तर पनि स्टुडियोमै त्यस्तो चित्त दुखेछ एकजनाले गर्दा, म केटा होस् कि अथवा केटी होस् त्यो भन्न चाहन्न, तर उहाँले मेरो साह्रै चित्त दुखाउनु भएको छ, यति चित्त दुखाउनु भएको छ म भन्न पनि सक्दैन।
केटी होस्, गीत सङ्गीत गाउँदै गर्दाखेरि नै चित्त दुखाएको, अरू कुरामा होइन नि फेरि।
त्यही जे कुरा भयो भने त्यही हो, जे कुरा भने एउटा मेरो चित्त दुख्ने कुरा भएको थियो,
गीत सङ्गीतमा अहिले भेट्दा बोलचाल हुँदैन होला।
म नै बोल्दैन।
जस तपाईँको आफ्नो इच्छा थियो, त्यो रहर थियो होइन?
हजुर, मेरो जुन रहर थियो उहाँहरूले अब मलाई एउटा भनौँ, हुन त अब कतिपय मान्छे एउटा गीत गाएर हिट भएको छन्, म त्यो पनि भन्न चाहन्छु। अब बिष्णु किन केही भएन त भनेर भन्छन्, अब मेरो त्यो बानी पनि छैन। हेर्नु, सबभन्दा मैले सबै दिदीबहिनीहरूलाई सबैलाई सल्लाह पनि दिन्छु कि मैले कसैले यता भनेर यता र उता त्यस्तो नभएर पनि होला, म जहाँको त्यहीँ छु। 100वटा 1000वटा गीत गाए पनि यहीँ हुन्छु जस्तो लाग्छ मलाई त। अब जताकतै जसले बोलाए उतातिर अब जाँदैन म त्यस्तो गरेर खास गर्दा। अनि त्यही कुरामा मेरो चित्त दुखेछ एकजनाले।
अलिकति के छ अब गीत सङ्गीत चल्नलाई पहिल्यैदेखि तपाईँको स्वरलाई तपाईँले निक उत्पादन गरेको तपाईँको त्यो कला, त्यो संस्कृतिलाई त्यो जनता सामु, आफ्ना दर्शक श्रोता सामु पुर्याउनलाई मिडियाको ठुलो भूमिका हुन्छ।
हजुर हजुर हजुर।
त्यसमा अलिकति तपाईँ अलिकति फरवर्ड नभए हो कि अगाडि नबढ्या हो कि?
हुन्छ, पछाडि नै छु। हो, अगाडि छैन म, मलाई त्यो थाहै छैन। हेर्नु, सबभन्दा ठुलो कुरा त मलाई थाहा छैन। अब मैले किनभने म स्टुडियोमा जाने हो, अब लगानी आफ्नै हुन्छ। अब प्राय एकजना दाइले दुईवटा गीतमा लगानी लाउनु भएको थियो। अब त्यतिखेर पनि उहाँले अब बाहिरबाट म खेल्छु बहिनी भन्नुभयो, ल त भनेर मैले त्यो खर्च गरेको थिएँ। त्यतिखेर पनि त्यस्तो ऊ भएन। अब त्यहाँ गएर सरासरी स्टुडियोमा गीत गाउने, त्यहाँबाट फत्तै निस्केर आइहाल्ने हो।
आइहाल्यो।
केही बसेर कुराकानी गरे पनि बुझिन्थ्यो कि, त्यही भएर पनि म त्यो पछाडि पर्नु कारणै त्यही जस्तो लाग्यो। त्यही भएर अब हिँड्छु अब जता।
तपाईँलाई मिडियाले अलिकति कभर गरिदियो भने तपाईँको यो स्वर, यो छ सुरिलो स्वर जति तपाईँले उत्पादन गर्नुभयो तपाईँका आफ्ना ती सम्पत्तिहरू हुन्।
हजुर, मैले अब रियाज गरेन, केही पनि गरेको छैन, केही फुर्सदै हुँदैन, तर पनि मैले बचाएर राखिरहेको छु अलिअलि।
विशेष गरी रमाइला गीत भन्दा पीडाका गीत अलिक बढी रुचाउनुहुन्छ।
म प्राय पीडाको गीत मैले अहिले भर्खर पनि एउटा गीत बनाएको छु। धेरै गीत बनाएँ बनाउनु त, तर मलाई एकदम अब मनपर्ने एउटा गीत छ, त्यो पनि एकजना दिदीकै लागि बनाएको।
बेच्ने त होइन नि।
उहाँले के भन्नुहुन्छ भनेपछि उहाँको श्रीमानले अब अर्को विवाह गर्नुभएको, त्यही भएर त्यो गीत पनि बनाइदिएको मैले कि लेखेर पनि गाइसकेँ।
लेखिसक्नुभयो? ए एल्बमै आइसक्यो?
एल्बम आएको छैन त, गाउन त गाइसकेँ।
गाइसक्नुभयो? आफैले गाउनुभयो? लु गाइदिनुहोस् न एकचोटि यो पनि।
बधाई छ मेरो हजुर पायो नयाँ जोडी, बधाई छ मेरो हजुर पायो नयाँ जोडी, खुसी छौ रे आज भोलि मेरो दिल तोडी, मेरो दिल तोडी, बधाई छ मेरो हजुर पायो नयाँ जोडी। देउता सम्झी पूजा गरे माने तिमीलाई ठुलो, मेरो सिन्दुर बनाइदियो तिमीले भुइँको धुलो, सधैँभरि खुसी रहोस् तिम्रो नयाँ जोडी। बिच बाटोमा छोडे मलाई गयो बाटो मोडे, गयो बाटो मोडी, बधाई छ मेरो हजुर पायो नयाँ जोडी।
अब यो अर्काको लागि लेखिदिएको गीतमा लगानी त उहाँकै होला, तपाईँको होइन नि।
उहाँकै हो, उहाँकै हो।
धेरैजना हो, अब काठमाडौँ उपत्यकामा धेरैजना पीडित पनि हुनुहुन्छ होइन, घर परिवारबाट। त्यो एकदमै राम्रो। अरू सबैलाई त्यो दुःखको शब्द वेदनाहरू आँसु पुछाउने गीतहरू लेख्नुहुन्छ, मन बुझाउने गीतहरू।
मन बुझाउने गीत, आँसु पुस्ने गीत, सबैले मन पराउनुहुन्छ। अस्ति एउटा दिदीलाई गीत बनाइदिएँ, उहाँ पनि खेलिसक्नुभयो, अझै
ए गीत खेलि नै सक्नुभयो।
खेलिसक्नुभयो।
अब गीत सङ्गीतका कुराकानी गर्दाखेरि धेरै लामो छ
हजुर।
यो, नदीको जति टुङ्गिँदैन
जति हिँड्ने उति लामो।
त्यति लामो बाटो जस्तै होइन।
हजुर हजुर
के छ अब, कस्तो लाग्छ यसको भविष्यमा? नेपाली लोक सङ्गीत यही ढङ्गले अगाडि बढ्छ कि यो फरक ऱ्याप पप लोक भन्ने अलिकति केही केही मान्छेहरू भन्न थाले, संस्कृति र अलिकति धरापमै छ भन्छन्।
हजुर हजुर हजुर। छ अब त्यो मान्छेले अब त्यो गीतलाई भनौँ बिगारिदिएका छन् कतिपयले। अब त्यो गीतलाई अब राम्रा गीतलाई पनि यता बाङ्गो टेढा बनाएर गीत गाइदिएछन्, त्यही त हो त।
के भन्नुहुन्छ गीत सङ्गीतमा तपाईँ यति लामो समय यात्रा गरिसक्नु भएको छ, अब आउने पछिल्लो पिँढीहरू पनि छन्, जसरी तपाईँले तपाईँकै परिवारभित्र आफन्तजनबाट विष्णुले त गीत गाएको छ, म पनि एउटा गीत गाउँछु भन्लान् सानीमा ठुल्यामाका छोराछोरीले, मामाका छोराछोरीहरू होइन लहर।
हजुर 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 हजुर। त्यस्तो त छैनन् हाम्रो उसमा त। एउटा अन्टीको छोरा छ एकदम, त्यसको स्वर त अब हिन्दी नै टोन आउँछ, एकदम राम्रो छ। तर उसले पनि चाहना त गरेछ। मेरो इच्छा के छ भनेपछि मेरो कान्छी बहिनीको स्वर पनि राम्रो छ, त्यसलाई सोच मेरो।
कस्ता खालका गीत गाउनलाई पछिल्ला पिँढीहरूलाई सुझाव दिनुहुन्छ?
अब राम्रो भनौँ, सबैले हेर्ने खालको, सबैले सुन्ने खालको, सबैको चित्त बुझ्दो खालको निकाल्नु। अब जता पाए त्यतै अब विकृति जस्तो त्यस्तो नगाउनु भन्न चाहन्छु सबैलाई, भाइ बहिनीहरूलाई त्यही भन्न चाहन्छु। भाइ बहिनीले भन्दा पनि त ठुलो मान्छेले गीत बनाइदिएर दिने हो उनीहरूलाई पनि है।
दिने हो।
अब त्यही हो, सबैलाई भन्न चाहन्छु।
अब बाल्यकालतिर लाग्दाखेरि त्यति दुःख पाउनु भएन होला।
दुःख त धेरै पाएँ मैले जस्तो दुःख त सायद यो संसारमा कमैले पाएको होला।
दुःख सम्झिन योग्य भोलि यो हाम्रो खबर.com युट्युबमा रहँदाखेरि जन्म जन्म तपाईँ भोलि 80-90 वर्ष बाँच्दाखेरिसम्म पनि मैले यो युट्युबमा मैले मेरो अन्तर्वार्ता छ सुनौँ भनेर तपाईँले जन्म जन्म हेर्न पाउने, तपाईँलाई भोलि पर्सि फेरि ती कुराहरू बिर्सिएला होइन।
हजुर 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 हजुर
अहिले यो स्मरण गर्दाखेरि तपाईँलाई एकदमै दुःख पाएको क्षण अरूलाई पनि प्रेरणा होस्, दुःख कस्तो हुँदो रहेछ जिन्दगीमा, दुःख सुख दुइटै बराबरी हिँड्छन्, तर पनि त्यो दुःखबाट पाठ सिकेर यस्तो चाहिँ उहाँलाई यस्तो परेको रहेछ, बेलैमा सजग हुनुपर्छ भन्ने केही कुरा छ भने भनिदिनु त।
हजुर हजुर।
मन एकदमै धेरै दुःख पाएको।
मैले त होइन, मैले धेरै दुःख पाएको छु। पहिल्यैदेखि दुःख पाउँदै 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 आएको मैले अहिलेसम्म। मलाई सपोर्ट, साथ सपोर्ट जति दिए पनि, मलाई घर परिवारले जति जे गरे पनि मेरो आफ्नै कमाइ हुन्छ, मैले आफै दुःख गर्छु के। अब पैसाको महत्त्व त अब मैले पहिला चिनिनँ, कमाउने मात्रै गरेँ है। तर मैले अब सानैदेखि अब दाजुभाइ थिएन हाम्रो, अब दिदी बहिनी मात्रै धेरै, हामी त 8-9 जना हो त, 8-9 जना हो है, अब सबैलाई थाहा होला। अनि 8-9 जना हो। अनि त्यसपछि दाइभाइ नभएको कारणले मम्मी बाबा हुनुहुन्थ्यो। अनि मम्मी बाबा त अब त्यस्तै पसल ससल गर्नुहुन्थ्यो होइन। अब सानोदेखि धेरै दुःख गरेँ, सानोमा पनि अब धेरै दुःख गर्दै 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 म मम्मी बाबाको साथमा बसेन धेरै। हेर्नु
कति वर्षदेखि? सानो उमेरमा।
म सानै उमेर भनौँ त्यही 13 वर्षबाट त्यति बसेन। जाने आउनु त आमबाउ भनेको त मेरो मुटुमै बस्नु भएको छ। म त महिनाको हप्ताको एकचोटि म भेट्न त जान्छु जान्थेँ, तर पनि सँगै त्यसरी बस्ने मैले मौका पाएन। किनभने अब दुःख मैले नै गर्थेँ प्रायः, भाइ बहिनी सानसानै थियो। ठुलो दिजूको बिहा भएर जानुभयो, अब माइलो दिजूको पनि बिहा भयो होइन। अब म थिएँ, मैले त एउटा छोरा, मलाई त्यो ठाउँमा अझै पनि त्यहाँको मान्छेहरूले दाजुभाइ दिदीबहिनी जसले आमबुवाले हेर्नु भयो होला उहाँलाई पनि थाहा होला यो कुरा होइन। जस्तो नेपालगञ्ज हाम्रो ठाउँमा, मेरो ठाउँमा, मेरो गाउँमा त्यहाँ मलाई छोरा नै भनेर चिन्छ के प्रायः, छोरीभन्दा यस्तो छोरा, यस्तो अरू छोरा हुनुभन्दा यस्तो छोरी हुन राम्रो भनेर मलाई सबैले नै माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि म भन्न पनि सक्दैन। त्यहाँकोले मलाई इज्जत माया त्यत्तिकै गर्नुहुन्छ।
कसैले एकदम नराम्रो गाली गरेको छ?
त्यस्तो नराम्रो गाली गर्ने कामै गरेको छैन मैले।
कुटाइ खानु भएको छ?
बाबाको हातबाट,
खानु भएको छैन?
बाबाको हातबाट खान्छु।
त्यति माया गर्ने छोरी
एकचोटि काम बिगारेर हो, त्यही पनि यस्तो ठुलो हातले त पिट्नु भएको छैन, अनि सानो त्यो हुन्छ त एउटा लठी जस्तो हो, त्यसले यहाँ हान्नु भएको छ, त्यो याद छ।
लट्ठी याद छ?
त्यो झस्याङ्ग हुन्छ बाबाले मलाई यसरी पिट्नु भयो भनेर।
दुख्छ अहिले पनि?
अब यता दुख्छ, यता त सन्चो भयो।
दुख्ने नि, यो मुटुमा दुख्छ।
हजुर।
अब धेरै दुःख सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्नु भएको छ यो।
धेरै सङ्घर्ष, मैले त सङ्घर्ष गरेँ भने रात दिन बितेको पनि थाहा हुँदैन, त्यस्तो गरेँ मैले। अब त्यो त भन्ने मान्छेले कसैले भन्ला, तर होइन।
होइन, अरूले भन्दाखेरि पनि लगभग अरू तपाईँ एकदमै सुर्खेत भन्नुभयो, नेपालगञ्ज।
नेपालगञ्ज हो मेरो घर त, अनि मैले अब घर माइत त्यतै हो, सुरु नेपालगञ्ज नै हो।
ल हजुर।
तर पनि अब उहाँ अब बहिनीहरूलाई सबै हेर्ने यताउता सबै गरेँ के। अब दिदी बहिनी कोही त कस्तो हुन्छ नि त, बहिनीलाई वास्ता नगर्ने खालको हुन्छ कोही। तर मैले नै मेरो बहिनीहरू बिहा गरेर उता गइसके पनि तिनीहरूलाई के दिनुपर्छ, कस्तो खुवाउनुपर्छ, ज्वाइँलाई कसरी चित्त बुझाउनुपर्छ, त्यो सबै कुरा हेर्दा हेर्दै अब त्यस्तै छ।
पाको हुनुभयो आफू पनि।
मलाई प्राय अब मम्मी बाबाले म घरमा गयो भने आमा बाउ आ जस्तै लाग्छ अरे कि मलाई, आमा बाउको नै रूप दिनुहुन्थ्यो कि उहाँहरूले मलाई। सबै कुरा जे सानो कुरा गर्दा पनि मलाई सोध्ने, अब के गर्ने होला भनेर सबै सल्लाह मैले दिन्थेँ। घरमा जति ठुलो ठुलो भनौँ कामहरू, बहिनीको विवाहहरू भनौँ, दिदी बहिनीहरूको केही रहेछ भने दिदीको छोराछोरीसम्मको पनि मैले गरेछु।
व्यवहारिक एकदमै धेरै ठुलो आफ्नो घर परिवारमा ठुलै सहयोगी भूमिका निर्वाह गर्दै अगाडि बढ्नु।
हजुर। ए म त म नै त्यहाँको ठुलो ऊ नै जस्तै हो। अब सबै एउटा छोराले जस्तो पनि गर्दैन होला सायद,
छोराले निका सबै काम गर्छन्, गर्दैनन्?
गर्दैनन्। तर मैले त त्यहाँ मेरो घरमा त अब सबै अब रूपलाई पनि राम्रो छ, बानी पनि सबैको राम्रो छ है, यस्तो त्यस्तो भन्न पाइन्न। बिहा भएर गइसकेपछि पनि अब प्रायः दिदी बहिनीहरूलाई अब मैले नै उ गर्छु,
सम्झाउने बुझाउने।
बुझाउने, के दिनुपर्छ, के खुवाउनुपर्छ, तिनीहरूलाई कसरी बुझ्छन्, ज्वाइँहरू कसरी बुझ्नुहुन्छ, छोराछोरीलाई के दिनुपर्छ, आमाबाउलाई भन्दा पनि मलाई थाहा हुन्थ्यो। छ त्यस्तो अझ झन् मम्मी जानुभयो, अब त सबैले नै भार पर्यो।
अब झन् आमा नै हो तपाईँ।
हजुर। मलाई पहिला पनि आमा नै मान्थे, दिदी भयो भने आमा नै मान्थे। अब पनि अब बहिनीहरूलाई पनि जताकतै टाढा टाढा छन्, कोही बाहिरतिर छन्, अब सबैले नै त्यही मान्छन्।
अब यसपालि दसैँमा टिको लगाउने हुँदैन।
हुँदैन, अब टिका अब लगाउँदैन, तर जान्छौँ, बाबा हुनुहुन्छ। अब हाम्रो त बाबा भन्यो भने आमा भन्यो भने अब एउटा हुनुहुन्छ।
बाबा। अब गीत सङ्गीत लाई निरन्तरता दिने एउटा कुरा भयो होइन, यसलाई यो तपाईँको यात्रा पनि एकदम अगाडि बढोस् यो भन्न चाहेँ।
हजुर हजुर।
राजनीतितिर अलिक चासो छ, थाहा पाउनुहुन्छ के हो राजनीति भनेको?
त्यस्तो त्यो मलाई थाहै छैन। त्यो म घर परिवारैतिर लागेँ, मलाई यता यता
यो देशका प्रधानमन्त्री को हो थाहा छ तपाईँलाई?
मलाई त्यतातिर चासो छैन, त्यो कुरै नसोध्नु,
प्रधानमन्त्रीको नाम चाहिँ भन्दैन त।
त्यो कुरै नसोध्नु कि म त्यतातिर चाहनै छैन मेरो।
होइन, यो देशको प्रधानमन्त्रीको नाम
त्यो त थाहा हुन्छ पो, त्यस्तो कुरा नसोध्नु, त्यो कटाउनु
ल भन्नु त एकचोटि, एकचोटि भन्दैन। गृहमन्त्रीको नाम भन्दैन,
हुँदैन। म त्यस्तो मलाई थाहा छैन कि, थाहै छैन ल, थाहै छैन ल, तपाईँ भन्नु हो कि म थाहा पाउँदिनँ, यस्तो कुरा मलाई थाहै छैन।
थाहा छैन?
म घर परिवारैतिर सीमित भएँ, अब यता यता त मलाई थाहै छैन।
समाचार कहिलेकाहीँ हेर्नुहुन्न?
कहिल्यै म हेर्दै हेर्दैन समाचार तिनी केही पनि हेर्दैन। म त बिहान हेर्नु, मेरो बुटिक पनि छ पहिलो कुरा त है, म डिजाइनहरू पनि गर्छु। अनि बिहान म 4 बजे उठ्छु हेर्नु भन्नुपर्दा, अब जस्तो यहाँ घर परिवार कोही पनि हुनुहुँदैन, म एक्लै, म र बहिनी बस्छौँ।
हजुर।
4 बजे उठ्छु, घरको सरसफाइ गऱ्यो, यताउता गऱ्यो, अलिअलि गुनगुन गर्दै अब त्यो गऱ्यो, अनि पसलमा गइहाल्यो 7 बजे।
अब अर्को एउटा प्रश्न सोध्छु ल, होइन अप्ठ्यारो सोध्दिनँ, तर जस यो देशमा तपाईँलाई यो एउटा कुरा चाहिँ याद छ, प्रधानमन्त्रीको याद नभए गृहमन्त्रीको याद नभए पनि राष्ट्रपति चाहिँ चिन्नुहुन्छ तपाईँ?
त्यो नसोध्नु, अप्ठ्यारो नसोध्नु। राष्ट्रपति के विद्या भण्डारी हो?
हो।
प्रधानमन्त्री केपी ओली हो?
अब अर्को एउटा कुरा सोध्छु, तपाईँ एकदम पीडा धेरैतिर तपाईँको क्षेत्रमा,
हजुर।
अब यो कुरा मैले सोध्न त नमिल्ने हो, नेपाली लोक सङ्गीतका कुराकानी गर्दै थिएँ, तपाईँ सङ्गीतकै कुराकानी नलगाऊ,
लोक सङ्गीतकै गर्नु कि त्यतातिर मलाई लग्दै नलग्नु। म त त्यो नै म तिनी अब राजनीतितिर लागेपछि पो अनि त्यस्तो कुराहरू थाहा हुन्छ, त्यो नेताको यो के।
घटनाक्रमहरू पनि थाहा हुँदैन, घटनाक्रमहरू केही घटे
हजुर, घटनाहरू त मैले हेरिरहेको हुन्छु, हेर्नु।
हो।
घटनाहरू
निर्मला हत्या त
त्यो पनि देखिरहेको थिएँ बिचरा ऊ, अब त्यस्तो त हेर्छु हो, त्यस्तो त हेर्छु।
एक वर्ष भयो
एक वर्ष भयो, अब न्याय त पाउँदै पाउँदैन, त्यही कुरा थाहा छ। अरू त अब सबैले भन्छन् त्यही हो, नत्र अब पीडा हुन्छ मनमा। मैले त एउटा यस्तो पागलहरूलाई त्यस्तो बाटोमा देख्यो रातभरि म त्यसको लागि सोची सोचेर सुत्छु के, त्यस्तो दिमागमा त हुन्छ, अब केही गर्न आफूले नसकिने।
नसकेपछि राजनीतिको कुरा अब कलाकारलाई आफ्नै पेसा व्यवसाय गर्नेलाई त्यति।
हजुर, आफ्नै छ मेरो त, आफै त्यही आफ्नै काममै सीमित छु कि म त, त्यति भन्दा बुझ्दा हुन्छ।
अब एउटा राम्रो कुराकानी सोधेँ मैले तपाईँलाई ल, अहिलेसम्म तपाईँले आफ्ना गीत आफ्नो सङ्कलनमा त गीत गाउनु नै भयो होइन, शब्द पनि लेख्नुभयो, जहाँ अर्काले अर्को श्रीमती ल्याइदिने गीत लेखिदिनु भयो होइन, दुःख पीडा भुलाउने गीत लेखिदिनु भयो।
हजुर सोध्नु। हजुर। हजुर। हजुर।
तपाईँलाई मनमा एकदमै यो चाहिँ मिठो गीत छ भनेर अरू केही कसैले गाएको गीत गाउनु पर्दा कसको गाउनु
मैले त अब गीत ठ्याक्कै मलाई त्यो थाहै, म अरूको गीतमा ध्यान पनि नदिने मान्छे।
हेर्नु न, युट्युबहरूमा एकदम बढी भ्युवर्सहरू आइरहेछन्।
प्राय मैले त्यो साल हेर्छु हेर्छु हेर्छु। अब त्यो गलबन्दी भन्ने त्यो गीत पनि, अनि त्यो अब त्यो अर्को त्यो प्रकाश दाईको सबुतको, अनि त्यो सालको पातको टपरी भन्ने गीतले पनि लगभग लोकदोहोरीमा त्यसले धेरै ल्यायो होइन। अनि अर्को त्यो गलबन्दी भन्ने, अनि अर्को के थियो अरे अर्को त्यो त लालुमै होइन, लालुमै त त्यही टपरी त भइहाल्यो।
लालुमै
अर्को प्रकाश सबुतकै थियो त एउटा,
अलिक अगाडि
त्यो र अनि गलबन्दी
मनपर्छ गीतै मन पर्यो, सुन्नुभयो?
गीत मन पर्यो।
त्यसको एक टुक्का गाइदिन आउँछ तपाईँलाई?
गलबन्दी।
तपाईँ छिट्टै शब्द नै बनाइहाल्नुहुन्छ?
हजुर
छिट्टै शब्द बनाउन तपाईँ अहिले जसरी म एकजना दोहोरी गाउन सक्थेँ भने म तपाईँलाई दोहोरीबाटै सोध्थेँ होला होइन, त्यस्तो तुरुन्तै रच्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ नि?
हजुर। दोहोरी त मैले हेर्नु है, मैले दोहोरी त गाएको छैन फेरि अहिलेसम्म, मैले दोहोरी गाएको छैन, अब एगुरी मात्रै गाएको छु।
एकोहोरी अब जस
बनाउन सक्छु। त्यो कसैले यस्तो पीडा भएको छ भने त्यो ठ्याक्क त्यो पीडालाई ठ्याक्क समेटेर त्यो पुरै के मेरो त्यो हर गीतको उसमा ठ्याक ठ्याक त्यो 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 ऊ राखिदिन्छु के, उनीहरूलाई मनमा खट्किने खालको राखिदिन्छु। मान्छेले प्रायः नसुनेर मात्रै यो गीत कस्तो होला भन्ने अब थोरै सुनिन्छ है, नत्र भने त्यो गीतको अन्तरा सुनेपछि बल्ल थाहा हुन्छ मान्छेलाई।
मैले प्रश्न यहीँ जान खोजेको, तपाईँलाई मन परेको के अहिलेसम्म अरूले नै जस्तै तपाईँले नाम लिनुभयो सालको पाता टपरी नलाई होइन, गलबन्दीको कुरा, गलबन्दी प्रकाश सपुतभन्दा अगाडि प्रकाश सपुतकै गीत थियो होइन, यी तिनवटाको नाम लिनुभयो तपाईँले होइन,
हजुर। हजुर। गलबन्दी। हजुर।
कुनै यी तिनवटाबाट एउटा गीत एक अन्तरा गाइदिनु
अब यो गलबन्दी नै गाइदिन्छु है त, मलाई त्यति त आउँदैन र अर्काको गीत।
न। हुन्छ, जस लय।
हातमा बाला सुनैको औँठी छ भन मामा, के चिजको कम्ती छ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, होइ होइ फसाउन नखोज सोझी ठानेर।
धेरै मन राम्रो गीत होइन? गीत सङ्गीतका कुराकानी धेरै गऱ्यौँ होइन?
हजुर हजुर
अब तपाईँलाई मनमा लागेको कुरा के, अब आफ्ना दर्शक श्रोता
हजुर हजुर
तिज आइरहेछ, तपाईँ तिज मनाउनुहुन्न, तिज मनाउने चेलीबेटी, आफ्नो घर परिवार, आफन्त इष्टमित्र, र मैले यो चाहिँ सोधिया भए हुन्थ्यो, सोध्ने मान्छेले म उत्तर दिन्थेँ भन्ने केही मनमा लागेको छ?
हजुर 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 हजुर। त्यस्तो त केही पनि छैन। म सबैलाई के भन्छु भने म त आमालाई नै माया गर्नु भन्छु सबैभन्दा। लोकगीत नै लोक सङ्गीतलाई त अब सबैले रुचाउँछन्, त्यो भइहाल्यो।
आफ्नो पेसा व्यवसाय भयो,
तिजको गीतमा अब आमा छ भने कोही छोरी टाढा हुनुहुन्छ भने जसरी पनि आमासँग माइती घरमा जानु।
दरखाना जान पाइयो,
जस्तो आमा छैन भने त त्यो चेलीलाई त अब त्यो घरै निसम्म हुन्छ है, सुनसान हुन्छ। जसैको आमा हुनुहुन्छ र म काम विशेषले जान पाइनँ भनेर त्यस्तो नगर्नु होला। आमा भन्ने चिज यस्तो हो कि जब गुमाइसकेपछि मान्छेलाई त्यो चिजको ख्याल हुन्छ, महत्त्व हुन्छ, त्यो चिजको आफूलाई हुन्छ।
महत्त्व हुन्छ।
आमा भइदिएको भए एकछिन जान्थे, काखमा सुतेर रुन्थे होला, आङमा भनौँ काखमा सुत्न मन लाग्छ, अनि आमासँग दुःख सुख सेयर गर्न मन लाग्छ। हो त्यो सबैलाई भन्न चाहन्छु। महिला दिदीबहिनी अथवा पुरुष दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूलाई भन्छु चाडबाडमा आमालाई नरुलाउनु भन्छु, त्यही हो,
नरुवाउनु, भेट्नुहोस्, माया गर्नुहोस्, टाढा हुनुहुन्छ भने फोन गर्नुहोस्।
नरुलाउनु, भेट्नु, माया गर्नु, आमा फोन गर्नु। हजुर, आमालाई त मैले त मेरो मनले जानेको कुरा एउटा छोराछोरीलाई पनि थाहा हुन्छ अरे कि आमा बाउलाई केही भए पनि मलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्छ हुँदैन मलाई थाहा छैन। मलाई अब मम्मी बाबालाई केही हुन्छ कि भनेर मेरो मनमा पहिले जान्छ म, किनभने एकदम नजिकै छु, हुन त सबै नजिक हुनुहुन्छ आमा बाउको, तर पनि म त अब सबै कुरा मैले हेरेको हुनाले उहाँ त मेरो उसमा गार्जेन हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ, तर पनि मैले यस्तो नजरले हेरेँ कि उहाँलाई मेरो छोराछोरी हुन् जस्तो गरेर हेरेँ कि मैले पहिल्यैदेखि सब मम्मीको इच्छा, बाबाको इच्छा, दिदी बहिनीको इच्छा पुरा गरेर बसेँ, बरु आफ्नो इच्छा दबाएँ, मारेँ होइन। मैले अरूको इच्छा भनौँ घर परिवारको इच्छा
दुःख कसैलाई नहोस् भन्ने तपाईँको आत्मामा छ।
हो, त्यो हो मेरो आत्मामा त्यही छ।
गीत सङ्गीतका क्षेत्रमा चाहिँ के भन्नुहुन्छ?
गीत सङ्गीतका क्षेत्रमा पनि अब सबैलाई के भन्छु भने अब राम्रो भनौँ अब उसमा चल्छ भनेर त्यो चल्नको हिसाबले होइन कि सबैको चित्त बुझ्दो खालको त्यस्तो शब्द लय गर्नु, सबैलाई त्यही सल्लाह सुझाव दिन चाहन्छु।
शब्द लयहरू फेरि फेरि पनि आइदिनु होला बोलाउँदा है।
आइदिइहाल्छु नि त हजुरले बोलाएपछि।
अब आइदिनु होला हाम्रो खबर.कममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, सम्पूर्ण
हाम्रो खबर
हाम्रो खबर.com हेरेर बस्नुभएका सम्पूर्ण तमाम श्रोताहरूलाई के भन्छु भनेपछि यो हाम्रो खबरलाई राम्रोसँग निहालेर हेरिदिनु होला र यसलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला पनि भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु।
धेरै माया गर्नुहोला हाम्रो खबरलाई पनि भन्न चाहन्छु र सम्पूर्णले मलाई पनि माया गर्नुहोला र हाम्रो खबरलाई पनि माया गर्नुहोला भन्न चाहन्छु।